त्रिवेणी साहित्य मञ्चका अध्यक्ष हाम्रा प्रिय भाइ, त्यसै गरेर त्रिवेणी साहित्य मञ्चका सम्पूर्ण पदाधिकारीहरू, मञ्चमा त कोही पनि आउनुहुन्न, यद्यपि जो उपस्थित हुनुहुन्थ्यो उहाँहरूलाई पनि सम्झिँदै र सम्पूर्ण जो उपस्थित हुनुहुन्छ यहाँहरूलाई पनि धेरै धेरै नमन। सर्वप्रथम त सुवर्ण बहिनीको जो प्रगति भएको छ, यो देख्दाखेरि मलाई मेरो आफ्नो बाल्यकाल र टिनेज लाइफको केही स्मरणहरू हुन्छ। जति बेला म कराटे खेल्थेँ, त्यति बेला चाहिँ हामी दिनभरि स्कुलमा पढाएर अनि साँझ चाहिँ सुकेका समोसा र चिसो चिया खाएर चाहिँ गेम खेल्न जान्थ्यौँ। अहिले यस्तो धेरै अवसर छ। नेपोलियन बोनापार्टेले एकचोटि भन्नुभएको थियो, "Give me good mothers and I'll give you a good nation." वास्तवमै सुवर्णका बाबा आमा नकुल शर्माजी र पुनम म्याडम धन्यवादको पात्र हुनु नै हुनुहुन्छ, किनभने यस्तो सक्षम छोरी जन्माउनका लागि, यसरी चाहिँ राम्रो नर्चर गर्नका लागि बाबा आमाको कति धेरै सहयोग, तपस्या, बलिदान हुन्छ। त्यो म आफै मेरो 7 वर्षको छोरोलाई हुर्काउने क्रममा म एकदम पर्सनली पनि थाहा पाउँछु। उहाँहरूले आफ्नो परिवारलाई मात्रै नभएर अपितु सम्पूर्ण समाजलाई, भुटानी समाजलाई, यो पेन्सिल्भेनिया राज्यलाई नै गुण लगाउनु भएको छ, यति राम्रो कार्यक्रम गरेर। अब आजको यो जुन कार्यक्रम छ, कला, साहित्य, संस्कृतिको कार्यक्रम, यसमा मैले एक दुईवटा कुरा चाहिँ भन्नै पर्छ, कम्ती भए पनि पक्कै पनि यो धेरैले सुन्नुहुन्छ होला। हामीलाई भुटानबाट जति बेला हामी लखेटिएका थियौँ, अघि गङ्गा लामिटारे सरले भने जस्तै हामी हाम्रो पहिचानको खोजीमा, to preserve and protect our identity, हामीले भुटान छोडेका हौँ। हामी भुटानी जस्तै भएर त्यहाँको वेशभूषा, भाषा, संस्कृति अपनाउने हो भने सम्भवतः हामीले रेफ्युजी भएर, शरणार्थी भएर बीसौँ वर्षसम्म युनाइटेड नेसन्सको अन्डरमा बस्नुपर्ने थिएन। हामी अहिले यसरी डिस्प्लेस्ड जीवन चाहिँ बिताउनु पर्ने थिएन होला। र हामीले हाम्रो संस्कृति जगेर्ना गर्नका निमित्त, हाम्रो वेशभूषा, भाषा, संस्कृति, धर्म बचाउनका लागि भनेर हामीले आफ्नो देश छोड्यौँ। र यहाँ आएर चाहिँ हामीले भुल्यौँ भने हामी रेफ्युजी भएको त्यो कज नै केही पनि भएन। त्यसो हुँदाखेरि चाहिँ हामी यस्तो मुलुकमा आएका छौँ जहाँ चाहिँ आफ्नो परिचय, आफ्नो आइडेन्टिटीलाई चाहिँ खुलेर चाहिँ मनाउन, यसलाई प्रिजर्भ गर्न पाइन्छ। तर यसो भन्दा भन्दै सुवर्ण जस्तो योग्य, एउटा कलामा योग्य व्यक्तित्व निर्माण गर्नका लागि एउटा व्यक्तिले एक ठाउँबाट मात्रै चाहिँ सम्भव हुँदैन, यो समाजै लाग्नुपर्छ। चाहे त्यो चाहिँ कला होस्, संस्कृति होस्, धर्म, कुनै पनि कुराहरू बचाउनका लागि समाजका जो अग्रज अहिले हाम्रा त्रिवेणी साहित्य मञ्चका पदाधिकारीहरू हुनुहुन्छ, उहाँहरूले धेरै राम्रो काम गर्नुभएको छ, यहाँहरूलाई धेरै शुभकामना। अब हाम्रो भुटानबाट लखेटिँदाको अथवा आजको हाम्रो परिस्थिति कस्तो छ भनेर चाहिँ मलाई के लाग्छ भने, एउटा कथा भनौँ है, छोटो, मलाई छोटो मात्रै भन्नुभएको छ। एउटा भुवरो थियो अरे अथवा भ्रमरो। त्यो भ्रमरो चाहिँ एकदम खुसी भएर चाहिँ एउटा कमलको फुलमा आएर चाहिँ बस्यो अरे। अनि कल्पना गर्न थालेछ, रात्रिर्गमिष्यति भविष्यति सुप्रभातम्, भास्वानुदिष्यति हसिष्यति पङ्कजः श्रीः। इत्थं विचिन्त्य इति कोशगते द्विरेफे, हा हन्त हन्त नलिनीं गज उज्जहार। त्यो भ्रमराले चाहिँ सोच्यो अरे, रात्रिर्गमिष्यति, अब राति जान्छ, भविष्यति, हुन्छ, सुप्रभातम्, भोलि बिहान हुन्छ, भास्वानुदिष्यति हसिष्यति पङ्कजः श्रीः, भोलि बिहान भास्कर उदाउँछन्, सूर्य उदाउँछन्, अनि पङ्कज पनि मुस्कुराउँछ, त्यो कमलको फुल पनि मुस्कुराउँछ, अनि म निस्केर जान्छु, मेरो जीवन मनोरञ्जन गर्छु भन्ने कल्पना गरिराखेको थियो। तर त्यति बेलै हा हन्त हन्त नलिनीं गज उज्जहार, एउटा ठुलो हात्ती गज आएछ अरे र त्यो कमलको फेदैदेखि सबै लिएर चाहिँ निल्दैछ अरे। हाम्रो परिचय, हाम्रो अवस्था अहिले त्यस्तै छ। भुटानमा बसौँ, मनोरञ्जन गरौँ, ठुल्ठुलो काम गरौँ, नानीहरू पढाउँ अथवा आफू पनि सक्षम बनौँ भनेर त्यति मेहनत गऱ्यौँ।
तर ठ्याक्क राम्रो हुने बेला, त्यो भास्कर उदाउने बेलामा चाहिँ हामीलाई त्यो गजले जसरी हात्तीले चाहिँ निल्दियो, त्यसरी नै निलेर हामीलाई खेदाइदियो। अब हामी यहाँ आइसकेपछि दुईटा महत्त्वपूर्ण कुराहरू छन्। एउटा त हाम्रो धर्म संस्कृति, आफ्नो पहिचान बचाउनु नै छ, तर सँगसँगै हामीहरू न त फर्केर भुटान जान सक्छौँ, न नेपालमा पर्मानेन्टली बस्न सक्छौँ। हाम्रो देश भनेको अमेरिका नै हो। त्यसो हुँदाखेरि चाहिँ यसमा मेरो अलिकति क्लियर मत छ। हामीहरू कहाँ कहाँ हौँ, हाम्रो के हो परिचय भन्ने हेर्नुहोस्। परिचय मल्टिपल हुन्छन्, धेरैवटा परिचय हुन्छन्, तर हामी अमेरिकन हौँ। जब हामी नेपालमा थियौँ, हामी भुटानमा थियौँ, नेपाली भयौँ, नेपाली राजाको चाहिँ फोटोहरू राखेर चाहिँ मनायौँ, नेपाली चाडपर्वहरू मनायौँ। हामीले त्यहाँ नेपाली भनेर चाहिँ जग्गा बन्थ्यो हामीलाई चाहिँ। अघि त्यहाँ राम्रो गर्दैन थियो हामी त, म त त्यही भुटानमै विद्यालयमा पढेको। रेफ्युजी भयौँ, भुटानमा आयौँ, नेपालमा आयौँ, हामी भोटाङ्गे भयौँ अनि भुटानका लागि धेरै आन्दोलन गऱ्यौँ। अब अमेरिका आएका छौँ, यहाँ आएर पनि हामीले भुटान नेपाल मात्रै भन्यौँ भने हाम्रो त अस्तित्व रहेन रहेन, अपितु यी आउने भविष्यको नानीहरूको पनि अस्तित्व रहँदैन। त्यसो हुँदाखेरि चाहिँ एउटा अङ्ग्रेजीमा यहाँको एउटा पोलिटिकल कन्सेप्ट छ, हामी चाहिँ मेल्टिङ पट जस्तो होइन, हामी चाहिँ स्यालड बल जस्तो। एउटा स्यालड बलमा चाहिँ काँक्रो पनि हुन्छ, टमाटर पनि हुन्छ, विभिन्न फलफुलहरू हुन्छन्, हरेकको आफ्नो आफ्नो परिचय पनि हुन्छ। खोर्सानी टोक्नु मन पऱ्यो भने खोर्सानी मात्रै टोकेर खाँदा पनि हुन्छ, तर त्यो सबै मिलेर चाहिँ स्यालड बनेको हुन्छ जसरी। त्यसरी नै हामीहरू हिन्दू, वैष्णव, गुरुङ, राई सबै मिलेर, नेपाली, भुटानी जे जे भए पनि मिलेर अमेरिकन भएका छौँ र हाम्रो पहिलो परिचय चाहिँ अमेरिकन नै हो। यदि हामीले यहाँ आएर पनि हामीहरू अमेरिकन होइनौँ अथवा अमेरिकन आइडेन्टिटी, अमेरिकन ड्रिमलाई खेदायौँ भने हामी सधैँ पछाडि पर्छौँ। स्मरण रहोस्, यहाँ चाहिँ वर्षौँ वर्षदेखि धेरै जेनेरेसन बसेका मान्छेहरू पनि उनीहरूको आइडेन्टिटी चाहिँ, जस्तो म आइरिस अमेरिकन भनेर कसैले आफ्नो परिचय लेख्दैन। अघि यो हाम्रो चाहिँ जो ब्ल्याक हिस्ट्री मन्थ भन्ने मनाउने छ, त्यसमा पनि अहिले धेरै डिस्कोर्सहरू, कुराहरू भइराखेका छन्। म आफै पनि इमिग्रेसन रेफ्युजी इस्युजमा चाहिँ धेरै ठाउँमा चाहिँ म डिस्कोर्समा जान्छु। यो बाइफर्केटेड आइडेन्टिटी जो हुन्छ नि, Bhutanese American, Nepali American, Nepali etcetera हो, यो बाइफर्केटेड आइडेन्टिटी समटाइम्स चाहिँ राम्रो हुँदैन। म अमेरिकन मात्रै हुँ, तर मेरो परिचय कोही बेला नेपाली हुनसक्छ, म भुटानमा जन्मिएको हुन सक्छु। र हाम्रो धर्म, भाषा, संस्कृति बचाउँदा बचाउँदै पनि आफ्नो परिचयमा त्यो सबै लेखिरहनु पर्दैन नि। यो भन्दै मलाई एउटा के लाग्छ भनेपछि एउटा रोबर्ट फ्रस्ट भन्ने एकजना व्यक्ति अमेरिकाको कवि हुनुहुन्थ्यो। उहाँले चाहिँ एउटा कविता लेख्नुभएको थियो, "The woods are lovely, dark and deep, but I have promises to keep and miles to go before I sleep and miles to go before I sleep." मैले धेरै अगाडि त्यसलाई चाहिँ नेपालीमा परिवर्तन, नेपालीमा बनाएको थिएँ। जङ्गल छ गहिरो, मनोहर छ शोभा, पाल्नु छ मैले गरेको प्रतिज्ञा, विश्रामका अगाडि जानु छ टाढा, विश्रामका अगाडि जानु छ टाढा। र मैले जोङ्खामा पनि ट्रान्सलेट गरेको थिएँ त्यसलाई चाहिँ। नाचल्य हेम्ची जेतोक्तो ताउदा ङराङ्गी जागो बेवैची दम्चा, ngeni ki hemle lamphar chinjogo, ngeni ki hemle lamphar chinjogo। यसको अर्थ चाहिँ के भनेपछि, by the way, I speak five languages with proficiency, पाँचवटा भाषा बोल्छु म प्रोफिसियन्सीका साथ। अनि मेरो प्रोफेसरले भन्नुहुन्थ्यो, प्रोफिसियन्सी कसरी मेजर गर्ने भन्दाखेरि चाहिँ, if you can yell at somebody in a language, if you can dream in a language, if you can understand the song of that language, you attain proficiency. मैले यो किन भनेको भने, भाषा भनेको त म अब जोङ्खा बोल्यो, नेपाली बोल्यो, हिन्दी बोल्यो, संस्कृत बोल्यो, यो सबै बोल्दैमा मेरो परिचय यो मात्रै हो भनेर छुट्याउनु गलत हुन्छ होला। मल्टिपल परिचय हुन्छ नि हाम्रो। त्यसो हुँदाखेरि हामी अमेरिकन नागरिक, तर विभिन्न छन् अरू पनि परिचयहरू चाहिँ, त्यसरी हेर्नुपर्छ। र यो रोबर्ट फ्रस्टले जो कविता अहिले मैले भनेँ, यो रोबर्ट फ्रस्टले भनेको कविता मैले किन उद्धृत गरेको भनेपछि चाहिँ उनले भन्छन् नि, "The woods are lovely, dark and deep." धेरै मनोरञ्जनका कुराहरू चाहिँ छन् यहाँ है, बाहिरतिर विभिन्न, त्यसमा हामी भुल्नु हुँदैन। We have promises to keep, मेरा शपथ कुराहरू, मैले गर्नुपर्ने कुराहरू बाँकी छन्। And miles to go before I sleep, यानि म मर्नुभन्दा अगाडि धेरै कुरा चाहिँ मैले अचिभ गर्नु छ। हाम्रो सबभन्दा ठुलो अचिभ गर्नुपर्ने भनेको हाम्रो इतिहास, हाम्रो संस्कृति, हाम्रो धर्म परम्परा, यो सबैलाई चाहिँ संरक्षण गर्ने एटलिस्ट बाटोसम्म बनाउन सकौँ भन्ने हाम्रो चाहिँ त्यस्तो प्रकारको चिन्तन मनन हुनुपर्छ जस्तो मलाई लाग्छ। र कसले होला, सम्भवतः लक्ष्मीप्रसाद देवकोटाले होला, लेख्नुभएको छ नि, यहाँ चाहिँ धेरै सेक्सपियरहरू चाहिँ कति घाँस काटिराखेका होलान्, गोथेहरू जस्ता चाहिँ कहीँ गाई चराइराखेका होलान्। त्यस्तै गरेर हाम्रा समाजमा पनि यी बालबालिकाका भित्र अन्तर्निहित यति ठुलो कला छ, यिनीहरूलाई हामीले प्रस्फुटन गर्नका लागि एज एन एडल्ट हामी समाजले चाहिँ यो केही चिन्तन गर्नुपर्छ। जसरी नकुलजीले र पुनमजीले गर्नुभएको छ, त्यस्तै प्रकारले हामी सबै लागेर आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ सहयोग पुगाउनुपर्छ। एउटा थोमस ग्रे भन्ने ब्रिटिस कविले भन्छन्, "Full many gem of purest ray serene, the dark unfathomed caves of ocean bear. Many a flower is born to blush unseen and waste its sweetness in the desert air." धेरै यस्ता मणिहरू चाहिँ त्यो कुना कन्दरा समुद्रका तल चाहिँ त्यत्तिकै बसिराखेका हुन्छन् अरे। धेरै पुष्प वाटिकाहरू, पुष्पहरू चाहिँ मरुभूमिमा फलेर त्यत्तिकै फुलेर सुकिराखेका हुन्छन् अरे, कोही हुँदैन तिनीहरूको त्यो ब्युटीलाई चाहिँ हेर्ने। त्यस्तै प्रकारले हाम्रै समाजमा हामी बिचमै धेरै त्यस्ता योग्यता भएका, क्षमता भएका बालबालिकाहरू छन्। उनीहरूलाई पहिचान गरौँ र चाहिँ उनीहरूको कसरी चाहिँ वृद्धि गर्न सक्छौँ क्षमता, त्यसमा चाहिँ हामी लागौँ भन्दै सुवर्ण लगायत सम्पूर्ण यो मार्सल आर्ट्स खेल्ने नानीहरूको भविष्य उज्जवल होस्, प्रगति पुञ्जमा पुगोस्, यही मेरो शुभकामना भन्दै आज मलाई चाहिँ यो त्रिवेणी साहित्य मञ्चले प्रमुख अतिथिको पद दिएर धेरै आभार गर्न भन्न चाहन्छु र मैले धेरै समय पनि लिएँ, धन्यवाद त्यसको लागि। यहाँहरूलाई शुभरात्रि।